मेरो नाम बमबहादुर घिमिरे हो। म भारतीय रेलवेमा 40 वर्ष नोकरी गरेर रिटायर भएर 2017मा फर्केर नेपालमा आएको छु। म 2017मा रिटायर भएर नेपाल आएर घर बनाएर बसेको थिएँ। अनि एकजना हाम्रो साथी हुनुहुन्छ यहीँ कान्तिपुरको पत्रकार श्री नवीन पौडेलजी, एक दिन फोन गरेर घर आउनुभयो र उहाँले मेरो बारेमा चाहिँ नि कान्तिपुरमा छापेपछि नेपाल सरकारबाट चाहिँ नि मलाई बोलाउनु भयो र म अहिले काठमाडौँ आएको छु। मैले अब जो गर्न सक्छु नेपाल र नेपाल सरकार र नेपाली जनताको लागि केही पनि मैले गर्न सकेदेखि मलाई खुसी मिल्ला जस्तो छ। नेपालमा नयाँ अहिले बिल्कुल नयाँ काम हो यो रेलवे चलाउने भनेको, नयाँ काम सुरु हुँदैछ। अब त्यसमा मैले टेक्निकली जति गर्न सक्छु मैले योगदान गरौँला भन्ने आश छ। र अब हिजो डिजी साहब र मन्त्री महोदयसँग पनि भेट भयो, उहाँहरूले पनि म माथि भरोसा जताउनु भएको छ। डिजी महोदयसँग कुरो भइसकेको छ। मैले उहाँलाई भनेको छु टेक्निकल पढाइ पढेको डिप्लोमा होल्डर नै हामीले राख्नुपर्छ र मैले उहाँहरूलाई चाहिँ नि 6 महिनामा चाहिँ नि असिस्टेन्ट लोको पाइलट तयार गर्छु, मैले पढाउन सक्छु भनेर उहाँसँग मैले भनेको छु। बाँकी अब सरकारको मर्जी के भन्नुहुन्छ। असर त अहिले त्यति गर्दैन, सानो छ सर्भिस, हामीहरूलाई चाहिँ नि थोरै स्टाफले पनि काम चलाउन सक्छौँ हामीले। अब सरकारले चाहिँ नि आँटिसकेपछि त आज पो 35 किलोमिटर हाम्रो तयार भएको छ, भोलि त 500 किलोमिटर पनि हामीले चलाउँछौँ नि रेल त। त्यसको लागि हामीले के प्रविधि जो छ हामीले नयाँ आफ्नो टेक्नोलोजी नै तयार गर्नुपर्छ कि टेक्निकल स्टाफै हाम्रो जति पनि छ चाहिँ नि रेलवेमा चल्ने चाहिँ नि हाम्रो 75बाट 80% स्टाफ टेक्निकली जो हुन्छ। त्यसो गर्दाखेरि टेक्निकलमा हामीले जोड दिनुपर्छ। छैनन् त्यति, हामीलाई पुरै नयाँ रिक्रुट गर्नुपर्छ। खै डिजी साहबले चाहिँ नि रिक्वेस्ट गर्नुभएको छ, मैले पनि कोसिस गर्नेछु कि चाहिँ नि कुनै तहले चाहिँ नि गाडी त खडा गर्न भएन, ल्याइसकेपछि हामीले चलाउने भन्ने कोसिसमा छ। भरोसा गर्नुभएको छ र मलाई पनि उम्मिद छ कि चाहिँ नि चलाउला जस्तो लाग्छ। पार्दैन, टेक्नोलोजी उही हो, एउटै टेक्नोलोजी भएपछि चाहिँ नि भौगोलिक स्थितिमा छैन त्यति। अरू फेरि फिलहाल त अहिले जयपुर माने जयनगरबाट चलाउने हो, वहाँ त मैदानी इलाका हो सबै। हजुर, मलाई देश सेवाको लागि नेपालमा यो हाम्रो नयाँ हुनाले त्यसमा चाहिँ नि केही मैले अहम भूमिका निभाउन सक्छु कि भन्ने एउटा आश लिएर आएको छु म यहाँ। र हिजो मन्त्रीजीसँग भेट हुँदाखेरि र डिजी साहबले जो भरोसा गर्नुभयो, मलाई उम्मिद छ कि म खरा उत्रिन सक्छु त्यसमा।